16 वर्षअघि सार्क शिखर सम्मेलनको बेला तिनकुनेमा पार्क निर्माण गर्ने भन्दै काठमाडौँ महानगरपालिकाले रोपेको रुख, अस्थायी पोखरी, हरियो दुबोको अस्तित्व अहिले बाँकी छैन। सार्क शिखर सम्मेलन सकियो र पार्कको आयु पनि सकियो। सन् 2002मा सार्क सम्मेलनका बेला तिनकुनेमा पार्क निर्माण गर्दा कति खर्च भयो कुनै पनि निकायसँग विवरण छैन। तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर केशव स्थापित अहिले प्रदेश सरकारको मन्त्री भइसकेका छन्। त्यसपछि काठमाडौँ महानगरपालिकाले सन् 2014 को अन्तमा काठमाडौँमा भएको 18औं सार्क शिखर सम्मेलनको समयमा यही जग्गामा बगैँचा बनाउने प्रस्ताव गरेपछि सरकारले 1 करोड रुपैयाँ विनियोजन गर्यो, तर पार्क बनेन। महानगरपालिकाले जस्ता पाताले लाज ढाक्ने काम मात्र गर्यो। कन्त बिजोग छेक्नकै लागि यही चोरमा 14,90,000 रुपैयाँको जस्ता पाता प्रयोग भएको थियो, तर अहिले जस्ता पाता एउटा पनि बाँकी छैनन्। तिनकुनेको हविगत त्यति बेला जस्तो थियो अहिले पनि उस्तै छ। विगत 21 वर्षदेखिको मुआब्जा विवाद व्यवस्थापन नहुँदा यो चोरमा लाखौं खर्च भएर पनि योजना तुहिएका छन्।
यो विवाद त धेरै वर्षदेखि हो। यो त 2031 सालदेखि नै यहाँ चाहिँ लिन्छु भनेर नेपाल सरकारले अहिलेसम्म पनि हामीलाई चाहिँ मुआब्जा दिएको छैन। अहिलेको बजार चलन चल्ती अनुसार हाम्रो चाहिँ यो अनुसार हाम्रो चाहिँ 1 करोड आनाको 1 करोड चाहिँ चाहिन्छ भन्ने उ छ, तर 1 करोड नै पाइँदैन।
तर काठमाडौँ महानगरपालिकाले यो खाली जग्गामा मुलुककै मुहार झल्किने खालको शान्ति मण्डला बनाउने निर्णय गरेको छ। मुआब्जाको विषय नटुङ्गिँदा महानगरको योजना 2 वर्षदेखि अलपत्र छ।
त्यहाँ मुआब्जा दिन नै बाँकी छ। एक त हाम्रो तिनकुने पार्क चाहिँ यत्रो काठमाडौँमा विकास भयो, त्यो त मेन हाम्रो अन्तर्राष्ट्रिय राष्ट्रिय सबैले देख्ने ठाउँ हो नि त। त्यसैले चाहिँ त्यो चाहिँ अब म जितेर आउनु बित्तिकै त्यो विषयमा चाहिँ मलाई कुराहरू चासो लिन खोज्दाखेरि त्यहाँ चाहिँ धेरै मान्छेहरूको चाहिँ अझ पनि मुआब्जा दिन बाँकी रहेछ।
वर्षौंदेखि खाली रहेको करिब 35 रोपनी क्षेत्रफलको यो जग्गामा करिब 35 जना स्थानीयले हक दाबी गरेर मुद्दा हालेका छन्। तर जग्गाको हक दाबी गरिरहेकाहरूको माग अनुसार प्रचलित मूल्यमा यो जग्गा किन्न सक्ने अवस्थामा महानगरपालिका छैन।
अहिलेको चलन चल्ती को अनुसार हो भने त एकदमै गाह्रो हुन्छ त्यो, मलाई लाग्छ आफूले होइन। अब उहाँहरू पनि अलिकति तल हाम्रो जनतालाई पनि माग पार्नु हुँदैन। हेर्नुहोस्, जनताको जग्गा हो होइन, जनतालाई पनि अलिकति आफूलाई पनि तपाईँहरू पनि अलिकति चाहिँ विचार पुऱ्याइदिनुहोस्।
काठमाडौँ महानगरपालिकाको योजना अनुसार तिनकुने शान्ति मण्डला निर्माण भएमा 1 अर्ब 23 करोड रुपैयाँ खर्च हुनेछ। मण्डलाको डिजाइन समेत तयार पारेर बसेको महानगरले विस्तृत अध्ययन समेत गरिसकेको छ। मण्डला निर्माणका लागि चीनको छेन्दु नगरपालिकाले सहयोगको प्रतिबद्धता समेत व्यक्त गरेको छ। मुआब्जा विवाद मिलेमा यहाँ सुविधा सम्पन्न पार्कसहित बुद्धको विशाल मूर्ति सहितको मण्डला 5 वर्षभित्रै तयार हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।